जनअभिनन्दन पनि हेपाइ पनि। 28 गतेको राति हाम्रो सुरक्षाका लागि सशस्त्र प्रहरीको टोली आइपुग्यो। केही राहत महसुस गर्यौँ। हामीसँग जसोदा देवी दास, समुद्री देवी सदा र रामकली महतो बस्ने भए। हामी धेरै दिनदेखि राम्रोसँग नसुतेको भएर होला त्यस रात 12 बजेतिरै सुत्यौँ। सबैजना राम्रोसँग निदायौँ पनि। 29 गते बिहिबार आमरण अनसनको पाँचौँ दिन बिहानै युएनडिपीका केही प्रतिनिधिहरू हामीलाई भेट्न आए। उनीहरूसँग हामीले विद्युत जडानको विषयमा कुरा राख्यौँ। उनीहरूले सम्बन्धित निकायसँग संयोजन गरेर सहयोग गर्ने आश्वासन दिएर गए। मैले आवश्यकता अनुसार सरसल्लाह लिने गरेका सुमन्त झा महोत्तरी आइपुगेको खबरले म प्रफुल्लित थिएँ। बिहानको करिब 9 बजेतिर उनी घनश्याम झाको साथमा आइपुगे। उनलाई देखेपछि मैले भिन्न प्रकारको ऊर्जा महसुस गरेँ। मानौ उनले नै सबै समस्या एकै पटकमा समाधान गर्ने थिए। आमरण अनसनको सुरुदेखिका सबै कुराकानी भए। उनले अगाडिका कार्यक्रमको बारेमा चासो राखे। मैले 30 गते नै पत्रकार सम्मेलन गरेर आगामी कार्यक्रम सार्वजनिक गर्ने योजना सुनाएँ। हामीले कुरा गर्दै गर्दा गाउँबाट ठूलो सङ्ख्यामा मानिसहरू आए। सबैका आँखा रसाएका देखिन्थे। सबै एकै सुरमा नाराहरू लगाइरहेका थिए। शारदा भुषाल जिन्दाबाद, सन्त दास जिन्दाबाद, रामदुलारी देवी जिन्दाबाद। यस्तै आवाजहरू सुनिरहेका थियौँ। भिड अत्यन्त ठूलो थियो, नियन्त्रण गर्नै नसकिने किसिमको। भिडमा बच्चा च्यापेर आएका महिला र लौरो टेक्ने वृद्ध वृद्धासहित केही युवा युवतीहरू पनि थिए। चर्को घाममा पसिनै पसिना भएको शरीर तैपनि उत्साहित देखिन्थे। हेर्दा हेर्दै त्यो समूह हामीलाई फुलमाला र अबिर लगाउन अगाडि बढ्यो। हामी अबिरले रातै भयौँ। मालाले हाम्रा घाँटीहरू छोपिए। उनीहरू हामीसँग भेट्न आतुर देखिन्थे। कसैले हाम्रा खुट्टाहरू समातेर ढोग्न थाले। म भने आफ्नो खुट्टा उनीहरूबाट छुटाउन नै व्यस्त थिएँ। हामी कोही नै होइनौँ, यसरी खुट्टा छुने काम नगर्नुहोस् भने। छुन मात्र पनि भिड लालायित देखिन्थ्यो। कसै कसैले त विद्यापतिसँग तुलना समेत गरेको सुनियो। सर्वसाधारणको त्यस्तो व्यवहारले हामीलाई अत्यन्त जिम्मेवार बन्न प्रेरित गर्यो। त्यस बखत भावनाले समेत आँसु छचल्किएका थिए। रोनाधोना चलिरह्यो। हामी खाटमा उभिएर त्यस समूहलाई निहालिरहेका थियौँ अनि भगवानलाई सम्झिरहेका थियौँ। त्यहाँको वातावरण शान्त हुन नपाउँदै कलुवा बगेवा, हरिणमरी, हिरापुर लगायतका गाविसहरूबाट महिलाहरू आइपुगे। त्यसै दिन जनमुखी शिक्षा केन्द्रकी अध्यक्ष तथा भ्रष्टाचार विरुद्ध सङ्घर्ष समितिकी सदस्य रिना देवी महराको नेतृत्वमा र्यालीले जलेश्वर नगर परिक्रमा गर्यो। र्यालीमा भ्रष्टाचार विरुद्धका नाराहरू लगाइएका थिए। म चाहिँ 30 गते गरिने भनिएको पत्रकार सम्मेलनको तयारीमा व्यस्त रहेँ। निम्त्याइनुपर्ने पत्रकारहरूको नामावली तयार गर्दै थिएँ। भ्याइ नभ्याइको अवस्था थियो। साँझ 4 बजे नेपाल बार एसोसिएसनको सभाकक्षमा पत्रकार सम्मेलन गर्ने तयारी गरिएको थियो। तथापि त्यसका कुनै पनि दलका प्रतिनिधि नआउन्, कोही आउँछन् नै भने नागरिकको रूपमा मात्र आउन् भनेर मैले आग्रह गरेकी थिएँ। त्यस रात अनसन स्थलमा हाम्रो सहयोगार्थ सन्त दासका आमा बुवा जसोदा देवी दास र सोगारथ दास बस्ने भए। 30 गते शुक्रबार आमरण अनसनको छैठौँ दिन थियो। हामी अत्यन्तै कमजोर भइसकेका थियौँ। हिँडडुल गर्दा हाम्रा हातखुट्टा काप्न थालिसकेका थिए। बोल्न गाह्रो हुने, टाउको दुख्ने, वाकवाकी लाग्ने, सुतिरहन मन लाग्ने जस्ता शारीरिक जटिलताहरू हामीमा देखा परेका थिए। तर प्रतिबद्धता भने मनमा फलाम झैँ कडा भइरहेको थियो। हातखुट्टाहरू झन्झनाउँदा, बाउडिँदा तथा दुख्दा हामीलाई सहयोग गर्न साथीहरू थिए। लोड सेडिङ भएर विद्युतीय पङ्खा बन्द हुने बित्तिकै हाते पङ्खाहरू चल्थे। सहयोगी हातहरूको त्यस्तै माया ममताका कारणले हामीमा साहस अझै दरिलो हुँदै थियो। कहिले पनि खाली पेट महसुस हुँदैन थियो। आँट पनि मजबुत बन्थ्यो। नागरिकको न्यानो माया पाइरहँदा पञ्चायतकालमा भूमिगत दलका नेताहरू जनताको यस्तै मायाकै कारणले जोसिला हुन्थे भनेर सुनेका कुराहरू सम्झिए। माओवादीलाई पनि त 10 वर्षे जनयुद्धको बेला नागरिकको मायाले सशक्त बनाएको थियो। कतिले आफ्नो ज्यानै समेत बलिदान दिएका थिए। भ्रष्ट सामन्ती शासन र भ्रष्टाचार विरुद्ध ठुल्ठुला नाराबाजी लगाउने, आन्दोलन गर्ने, ढ्वाङमा ढ्वाङ पार्ने गरी भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने बाचा र प्रतिबद्धता दिने राजनीतिक दल र नेताहरू त्यसबेला भ्रष्टाचारको विरुद्धमा नारा लाग्दा र भोक भोकै अनसनमा बस्दा उल्टै हामीहरूमाथि हेप्ने, होच्याउने काम भइरहेको थियो। सबै उपायहरू समाप्त भएपछि अनसन बस्दा समेत तिनै दलका नेताले हामीलाई दुःख दिँदै थिए। त्यसै बेला एकजना साथीले नागरिक दैनिक लिएर आए। पत्रिका हामीतिर देखाउँदै उनले भने, आज त नागरिक दैनिकमा यहाँको फोटो आएछ। हामी सबैले पत्रिका हेऱ्यौँ। जे होस्, कान्तिपुर टिभी, आज तक टिभी तथा केही स्थानीय पत्रिकामा त आएकै थियो। त्यस दिन नागरिकले पनि दिएछ। अब हाम्रो कामको बारेमा देशको कुना कुनासम्म पनि खबर पुग्यो भन्ने ठान्यौँ। खुसीले गदगद भयो। करिब 11 बजेतिर नागरिक दैनिकका प्रतिनिधि सुरेश यादव आए। आजको पत्रिका पाउनुभयो? उनले सोधे। हामीले साथीहरूलाई हेर्दै गरेको पत्रिका उनलाई देखायौँ। प्रशासन र राजनीतिक दलले पुर्याएको सरसहयोगको बारेमा सोधे। हामीले सबै वास्तविकता बतायौँ। हामीले दिउँसो 3 बजेको पत्रकार सम्मेलनका बारेमा जानकारी दियौँ। उनले आफ्नो नम्बर छोडेर गए। हामीले उनको सहयोगका लागि हृदयदेखि नै धन्यवाद दियौँ।
संचार जगतले बिस्तारै हाम्रो कार्यक्रमलाई प्राथमिकता दिन थालेको थियो। हाम्रा कार्यहरू बिस्तारै भए पनि राज्यका विभिन्न निकायसम्म पुगेको महसुस हुन्थ्यो। त्यस दिन जुलुसले जलेश्वर नगर परिक्रमा गर्ने कार्यक्रम राखिएन। पत्रकार सम्मेलनपछि हामी बाहेक गाउँबाट आएका सबैजना आफ्नै घरतिर जाने निर्णय भयो। गाउँमा सुमन्त झा लगायतका धेरै युवा साथीहरू हाम्रो कार्यक्रममा जनसहभागिता बढाउन लागि परेका थिए। दनौलीको मुसलमान टोलमा इतफ साफी दास र सदा टोलमा बिनादेवी महतो, सिर्जना माझी, सोगारथ दास, सेवन दास, सुरेन्द्र ठाकुर लगायतका साथीहरू परिचालित थिए। बनौलीमा गङ्गाकान्त झा, दिलीप झा, खेखनु कापड, रामनरेश झा, सदानन्द झा, हरेराम शाह, कारी शाह, रामप्रीत शाह, रामदयाल ठाकुर, पिन्टु चौधरी, समीर चौधरी, बब्लु चौधरी, सुमन्त झा, बालकृष्ण चौधरी, देवनारायण झा, नागेन्द्र झा, रामचन्द्र झा, शोभित सदा, गीतादेवी दास, ललितादेवी सदा, राधादेवी दास, किशोरी मुखिया, सुशील झा, छेदी महरा, रिनादेवी महरा, बौएलाल मण्डल, सूर्यनारायण कुमुद, मञ्चन देवी मुखिया, बिन्देश्वर ठाकुर लगायतका साथीहरू सहयोग गरिरहेका थिए। हरेक घरबाट 25 रुपियाँ उठाएर गाउँका ठाउँ ठाउँमा हाम्रा ब्यानरहरू राखेका थियौँ। ट्र्याक्टर व्यवस्था गरेर जनसहभागितामा पनि सहयोग पुर्याएका थिए। चन्दा सहयोगबाटै आउने जाने यातायात खर्च तथा जुलुसमा सहभागी सर्वसाधारणलाई पानी लगायतको व्यवस्था मिलाएका थिए। आमरण अनसनको प्रभाव सर्वसाधारण नागरिकमा कस्तो पर्छ भन्ने पनि हेरिरहेका थियौँ। तोकिएको समयमा पत्रकार सम्मेलन सुरु भयो। विभिन्न सञ्चार माध्यमका पत्रकारहरू आएका थिए। कान्तिपुरको पत्रकार हुँ भन्नेले प्रश्न राख्दा अत्यन्त अभद्रता देखाए। उनले अनसन स्थलबाट बाहिर गएर खाएर आएको कुरा गरे। अन्यले पनि यस विषयमा मसँग सोधखोज गरे। दृढता र प्रतिबद्धता देखाउँदा पनि शङ्काको घेरामा परेकामा मन अलिकति दुखी पनि भयो। अनसन स्थल छोडेर बाहिर निस्कनुहुन्छ हुन्न रहेछ भन्ने महसुस गरे। अनसन स्थल छोडेर बाहिर निस्कनु हुन्न रहेछ भन्ने महसुस गरे। हुन त आमरण अनसनका नियमहरूका बारेमा त्यसअघि मलाई के थाहा र? त्यसैले मैले सबैका सामुन्ने हातै जोडेर माफी मागेँ। कान्तिपुर दैनिकका पत्रकारलाई अनसनका नियमहरू लिखितै उपलब्ध गराउन अपिल पनि गरेँ। हुन त मैले खाना खानु थियो भने किन आमरण बस्न तयार हुन्थे र? अरूलाई समेत किन यस्तो भ्रममा पार्थे र? दोस्रो कुरा, रातमा त सबै आफ्नो घर गइहाल्थे, त्यसै बेला मलाई खानाबाट कसले रोक्थ्यो र? हाम्रो स्थल आसपासमा प्रशस्त होटलहरू थिए। यस्ता तरङ्गहरू मनमा आए। मैले यिनै कुराहरू सार्वजनिक रूपमै बोले पनि। त्यसपछि आफैले पढेर हाम्रा भावी कार्यक्रमहरू सुनाए। रेडियो दर्पण, बर्दिवास एफएम, कान्तिपुर टेलिभिजन र नागरिक दैनिकका पत्रकारलाई फोनबाट विवरण भन्यो। उपस्थित सबैलाई त्यसपछि बिदा गर्यौँ। त्यो रात पनि जसोदेवी दास र सोगारथ दास नै अनसन स्थलमा हाम्रो सहयोगका लागि बसे। त्यो दिनमा 246 जनाको उपस्थिति भएछ। 31 गते शनिबार आमरण अनसनको सातौं दिन थियो। जलेश्वर बजार सामसुम भएकाले जुलुसको तयारी गरिएन। शनिबार सबैले आराम गर्ने तथा आइतबारका कार्यक्रमहरूको तयारी गर्ने निदो भयो। गाउँका सर्वसाधारणलाई पनि आराम गर्न खबर पठाइयो। सातौं दिनमा मात्र मेरो श्रीमान अनसन स्थलमा हामीलाई भेट्न आए। उनी जागिरको सिलसिलामा जिल्ला बाहिर रहेकाले नै होला उनलाई हामीसँग आउन सातौं दिन कुर्नु पर्यो। बिदा भएकाले जागिरे साथीहरू अनसन स्थलमा आउने कार्यक्रम थियो। जिल्ला बाहिर भएका शुभचिन्तकहरू पनि आउने भन्ने खबर हामीले पाएका थियौँ। सुमन्त झाका छोरा भतिजाहरू पनि आउनुभयो। नभन्दै गण्यमान्यहरूको राम्रै उपस्थिति भयो। त्यस दिन आउनुहुनेहरूले हाम्रो नाजुक अवस्था र व्यवस्थापन देखेर थप 2वटा खाट, एउटा पङ्खा र 50वटा कुर्सीहरू व्यवस्था गरिदिनु भयो। टेन्टमा वर्षातको पानी चुइने समस्या रहेकाले वाटरप्रुफ टेन्ट डबल गरेर सहयोग गरिदिए। यी सबै सहयोगले हामीलाई त प्रत्यक्ष प्रभाव पार्यो नै, आउनेहरूलाई पनि बस्न सजिलो भयो। गएका सबै 7 दिन अनसन स्थलमा पुरुष साथीहरू रात बसेका थिएनन्। हामी अलिक असजिलो अवस्थामा थियौँ। असुरक्षाको महसुस भइरहेको थियो, किनकि त्यस दिन मन आत्तिएको थियो। किन किन त्यसको अघिल्लो राति जनस्वास्थ्य कार्यालयका गिरेन्द्र झाले भए नभएका कुराहरू एफएममा फलाकेका थिए। हामीलाई त्यहाँबाट हटाउने तयारी गरिँदैछ भन्ने पनि सुनेकी थिएँ। त्यसैले कमसेकम आजको रात केही पुरुष साथीहरूलाई यहाँ बस्ने प्रबन्ध मिलाइदिनु पर्यो। मैले सुमन्त झालाई अनुरोध गरेकी थिएँ। उनले हुन्छ भनेका थिए। त्यहाँ उपस्थित सर्वसाधारणबाट रु 3500 जति चन्दा सहयोग जुटाएर उनीहरू गएका थिए। सुमन्तकै सुझाव अनुसार त्यस रात मेरो श्रीमान नवल किशोर झा, सन्त दासका बुवा सोगारथ दास र आमा जसोदा देवी दास, राधादेवी दास, खेखनु कापड र रामनरेश झा बस्ने निर्णय भयो। 3 जना अनसनमा र 6 जना सुरक्षार्थ। 3वटा खाटमा 3-3 जना सुत्ने प्रबन्ध मिलायौँ। रेडियोमा राति 9 बजेको खबर बजिरहेको थियो। सबै गफगाफमा व्यस्त थियौँ। त्यसै बखत अनसन स्थल अकस्मात हल्ला खल्लाले भरियो। 20-25 जना मानिस प्रहरीसहित त्यहाँ आए। महिला डाक्टर पनि ल्याएका रहेछन्। उनले सोझै आएर मेरो स्वास्थ्य परीक्षण गर्न थाले। क्रमशः अरू 2 जना अनसनकारीको पनि स्वास्थ्य परीक्षण गरियो। उहाँहरूको अवस्था निकै कमजोर भइसकेको थियो। रक्त सञ्चार पनि धेरै कम रहेछ। बाँच्ने सम्भावना न्यून छ, ती डाक्टर भन्दै थिए।
स्वास्थ्य परीक्षण लगत्तै झ्याप्प बत्ती निभ्यो। अरूको घरमा बत्ती बलेकै छ, यहाँ कसरी अँध्यारो भयो भन्ने सोच्दै थिएँ। ठिक त्यसै बेला एकजना प्रहरी अधिकारीले महिला प्रहरीलाई आदेश दिएको सुनियो। उसले सबैलाई आदेश दिएको सुनियो, तिमी यता तिमी उता। टेन्ट घेर्ने कुराहरू पनि गरिरहेका थिए। तान त्यसलाई, त्यही नै त नाइके हो, त्यो गएपछि अरू त आफै जान्छन्। आदेशको पालना तुरन्त भयो। म चिच्याउँदै गुहार गुहार भनेर कराउन थालेँ, तर त्यो चिच्याहट बेकार थियो, किनभने जलेश्वरका सर्वसाधारणले प्रशासनलाई छोडेर मलाई कहाँ साथ दिन्थे र किन मेरो बचाउ गर्थे र? उपस्थित विभिन्न पार्टीका नेता तथा कार्यकर्ता समेत प्रहरीलाई नै साथ दिइरहेका थिए। आशा विपरीत जलेश्वरवासी जम्मा हुन थाले। के हो, किन, कसरी लगायतका प्रश्नहरू उठ्न थाले। प्रहरी अलिकति हच्कियो र पछाडि सर्यो। भिडभाडकै बीचबाट मैले प्रजियालाई फोन गरेँ। उनको मोबाइल अफ रहेछ, एसपीको पनि अफ रहेछ। अनि मैले सद्भावना पार्टीका स्थानीय नेता रमन पाण्डेलाई फोन गरेँ। केही आपत आइपरे एकपटक याद गर्नुहोला उनले भनेका थिए। मैले सबै घटना विवरण उनलाई सुनाएँ। त्यति बेला थप 20 जना जति प्रहरी आए। सर्वसाधारणको भन्दा प्रहरीको सङ्ख्या बढी भयो। स्थानीय नेताहरू बिकु पासवान, सत्येन्द्र यादव लगायतको उपस्थिति र सहयोगमा प्रहरीले हामीलाई लछार पछार गर्न थाल्यो। हामीमाथि लाठीचार्ज गरे। हाम्रा लुगाहरू च्यातिए। हाम्रो शरीर उनीहरूका नङ्ग्राले कोपरिए। शरीरभरि नीलदाम भए। हामी रगताम्य भयौँ। सन्तदास अपाङ्ग थिए। उनको दाहिने हातको चोर औँला र बुढी औँला मोटा र लामा थिए। पुलिसले त्यही चोर औँला भाँचिदियो। मेरो दुवै हात भाँचिएको जस्तै गरी दुख्न थाल्यो। त्यस्तै अवस्थामा हामीलाई हिँडकी हिँड पारियो। मैले जान्न भनेर प्रतिवाद त गरेँ, तर कसैले हात त कसैले खुट्टा समाएर झ्याइकुटी पार्दै लान थाले। मैले भयभरको बल लगाएर त्यहाँबाट फुत्कन तथा उनीहरूलाई चिथोर्न कोसिस गरेँ, तर सम्भवै भएन। त्यसपछि हामीले नारा लगाउन सुरु गऱ्यौँ, प्रहरी प्रशासन मुर्दाबाद, सिडिओ एसपी मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द गर, भ्रष्टाचारी सिडिओ मुर्दाबाद। नारा लगाउँदा लगाउँदै मलाई जबरजस्ती गाडीमा कोचियो। मैले प्रहरीको पन्जाबाट निस्कन गरेको कोसिस सबैले देखे। मन त कति दुख्यो दुख्यो, त्यसको सिमाना नै थिएन। अन्ततोगत्वा प्रहरीकै जित भयो। हामीलाई कोच्ने क्रममा मेरा श्रीमान पनि तिनकै साथमा थिए। रामदुलारी देवी, मेरा श्रीमान र मलाई एउटा जिपमा राखेर रातको 11 बजीतिर जनकपुर अञ्चल अस्पतालमा लगेर छोडियो। सन्तदासलाई पनि प्रहरीकै भ्यानमा लगियो। अस्पताल पुगेपछि हाम्रो साथमा भएका 3वटा मोबाइल फोनमध्ये 2वटा, 3वटा रजिस्टर, 4वटा डायरी, एउटा रेडियो माइक सेट, लत्ता कपडा, ब्यानरसहित 8000 रुपियाँ प्रहरीले नियन्त्रणमा लियो। हामीसँग कसैको नम्बर समेत थिएन। कसैलाई पनि खबर गर्न सकिएको थिएन। अनसन स्थलमा त्यहाँ हामीसँगै रहेका सोगा र दाससहित अन्य 5 जना राति नै हिँडेर गाउँ पुगेपछि मात्र सबैलाई यसबारेमा थाहा भएछ। सन्तदासको मोबाइल मात्र प्रहरीले नियन्त्रणमा लिन सकेको थिएन। उनको मोबाइलमा राधेश्याम झाको मोबाइल नम्बर मात्र थियो। जति कोसिस गरे पनि उनलाई सम्पर्क गर्न सकिएन। हामी अञ्चल अस्पतालमा भए पनि हाम्रो अवस्था सार्वजनिक गरिएको थिएन। प्रहरीकै नियन्त्रणमा रहेकाले अवस्था शङ्कापूर्ण थियो। हाम्रो अवस्था नाजुक रहेको बताउँदै डाक्टरले अस्पतालमा हामीलाई स्लाइन पानी चढाउन भने। मैले डाक्टरको परिचय मागेँ। उनको नाम अवधेश झा रहेछ। हामी पानी चढाउँदैनौँ, यसले हामीलाई फाइदा गर्दैन। हामी अनसनकारी हौँ, जबरजस्ती गर्नुभयो भने जे पनि हुन्छ। मैले चेतावनीपूर्ण अनुरोध गरेँ। डाक्टर अवधेशले भने, म्याडम तपाईँको हात भाँचिएको जस्तो छ, हेर्नु सुन्निएको जस्तो देखिन्छ। तपाईँ र तपाईँका साथीहरूलाई पनि चोटपटक लागेको छ। स्लाइन पानी चढाएर उपचार सुरु गरौँ अनि निको भएर फेरि लड्नुपर्छ। तर मैले ती डाक्टरलाई मेरो जिउ छुनै दिइनँ। भने हेर्नुहोस्, हामी अनसन बसेको बेला जबरजस्ती कुटपिट गरेर यहाँ ल्याइएका हौँ। यस्तै अवस्थामा त हामीले लड्यौँ भने अब त कुनै पनि हालतमा हामी सम्झौता गर्दैनौँ। सबै साथीहरूले मेरै कुरामा होमा हो मिलाइरहेका थिए। कोही पनि पानी चढाउने पक्षमा थिएनन्। स्लाइन पानीले हामीलाई नकारात्मक असर गर्थ्यो, त्यसैले नै हामी पानी नचढाउने कुरामा अडिग थियौँ। मेरो श्रीमान चाहिँ हामीलाई सम्झाउने पारामा भन्दै थिए, तिमीहरूलाई बचाउन नै त्यसो गरेको हो। उनी पटक पटक पानी चढाउने सुझाव पनि दिँदै थिए। एकजना साथीले तुरन्तै भनिहाले, अब सबै सकियो शारदाजी, यतिन्जेल झाजी आउनुभएको थिएन, सबै ठिकै थियो, तर आज सातौँ दिन उहाँ आएपछि सबै बर्बाद भयो। तिनै साथीले मेरो श्रीमानलाई दिउँसोतिर सिडिओ कार्यालयमा देखेका रहेछन्। उनी सिडिओसँग अभिभावकको जिम्मा लगाउने कुरा गरिरहेका थिए अरे। श्रीमानको उपस्थिति मैले पनि चाहेकी थिइनँ। विराटनगरमा जागिर खाइरहेका उनलाई नआउन भनेकी थिएँ, तर पनि उनको अकस्मातको उपस्थितिले अन्यल सिर्जनाको कारण नै बनेको थियो। सिडिओ कहाँ भन्दा पहिला उनी एसपीसँग कुराकानी गर्दै थिए भन्ने जानकारी पनि आयो। प्रहरी प्रशासनले नै उनलाई झिकाएको हुन सक्ने आशंका पनि थियो। श्रीमानका कुरालाई म आक्रोशित भएँ। तिमी भ्रष्टाचारीका साथी हो, तिमी जस्तो मान्छे मेरो श्रीमान होइन र हुन सक्दैन पनि। यो कार्यक्रम सकिएपछि कुनै पनि हालतमा छोडपत्र हुन्छ हुन्छ। जसले राम्रो काम हुँदाहुँदै पनि प्रहरी प्रशासन ल्याएर लाठीचार्ज गराउँछ, साथ दिनुपर्ने ठाउँमा उल्टै यस्तो घृणित कार्य गर्छ, त्यस्तो मान्छे कसरी मेरो हुन सक्छ? मेरो एउटा हात पो भाँचियो, अर्को त बाँकी छ नि, हिम्मत त भाँचिएको छैन नि। म यस्तै स्थितिमा अझ लड्छु।